Good afternoon, welcome to Area Infosys. आज हामीले एडोब इलस्ट्रेटरकै त्यही पुरानै क्लासलाई कन्टिन्यू गर्दैछौँ। त्यसमा पहिले हामीले पढेको थियौँ, पहिले हामीले पढेको टुल थियो ब्लेन्ड टुल। आज हामीले पढ्दैछौँ पाथ फाइन्डर। यो पाथ फाइन्डर टुल यहाँनिर हुन्छ, यो यतापट्टि राइट साइडमा हुन्छ। त्यो लिएर आउनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि विन्डोमा गएर पाथ फाइन्डरमा क्लिक गरेपछि यो टुल लिएर आउन सकिन्छ। यो पाथ फाइन्डर एकदम इम्पोर्टेन्ट छ है। एडोब इलस्ट्रेटरमा पाथ फाइन्डर पनि एकदम इम्पोर्टेन्ट टुल हो। यसमा हामीले पढ्दैछौँ 10वटा टुल। अब यसको सिरियल्ली अब हामीले टर्न बाई टर्न हेर्दै जाउँ, कुनको काम कसरी हुन्छ, कुनले के काम गर्छ भनेर है। सबैभन्दा सुरुमा जाउँ युनाइट। युनाइटले कसरी काम गर्छ। जस्तै मैले एउटा कुनै सेपमा युनाइटलाई युज गर्दैछु भने, जस्तै मैले यहाँनिर स्ट्रोकलाई राखेर चाहिँ फिललाई चाहिँ बन्द गरेको छु है। अल्टर र सिफ्ट थिच्यो भने के हुन्छ, तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, अल्टर र सिफ्ट थिच्यो भने सेन्टरबाट ग्रो गर्छ है, सेन्टरबाट ग्रो गर्छ। यसको कलर मैले अलिकति मजाले देखियोस् भनेर ब्ल्याक कलर छान्छु है, ब्ल्याक छाने। यसको स्ट्रोकमा मैले ब्ल्याक राखेँ। एउटा कुरा तपाईँहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि, जस्तै यो स्ट्रोक मैले यसलाई यो सेपमा मैले यो यस्तो सेप छ, यो सेपमा चाहिँ मैले फिललाई के गरेको छु त, फिल छ नि यो फिल, यो बिचको फिल छ नि, यो फिल छैन, निल छ भनेको यो खाली छ, यो भित्र खाली छ, तर यसको स्ट्रोक मात्रै छ, बाहिर मात्रै छ कि। त्यही भएर मैले यसलाई भित्रबाट सार्न मिल्दैन है, यसलाई मैले भित्रबाट यसरी सार्न मिल्दैन। यसलाई सार्नु, यदि म यसलाई भित्रबाट सार्न चाहन्छु भने यसलाई फिल गर्नुपर्छ। फिल गर्ने, फिल कस्तो, मैले जुनै फिल गरे पनि हुन्छ। जस्तै मैले रेड फिल गरेँ है, अब सार्न मिल्छ। यो बिचमा खाली छ भने मिल्दैन। यो फिललाई मैले बन्द गरेँ, स्ट्रोक मात्रै राखेको छु। मैले के राखेको छु त, ब्ल्याक राखेको छु है। अब यो अब्जेक्टमा मैले कुन टुल युज गर्न लागेको छु त, यो युनाइट। युनाइटले कसरी काम गर्छ है। जस्तै मैले यसलाई अल्टर थिच्ने, यसरी ताने, मैले यसरी अल्टर थिचेर मैले यता ताने, अल्टर थिचेर मैले यसलाई यसरी ताने, अल्टर थिचेर मैले यसलाई यसरी ताने, अल्टर थिचेर यसरी ताने मैले है। ल यस्तो मैले एउटा सेप बनाएँ। यो सेपलाई मैले यसरी सेलेक्ट गरेँ, सेलेक्ट गरेर युनाइट गरेँ भने के हुन्छ हेर्नुहोस् त, एउटा क्लाउड जस्तो सेप बन्यो, हेर्नुहोस् त। ल एउटा बादल जस्तो सेप बन्यो नि। हो यसरी हामीले धेरैवटा सेपहरूलाई युनाइट गर्न सक्छौँ। के को माध्यमबाट त, यो पाथ फाइन्डरभित्रको युनाइट भन्ने टुललाई युज गरेर हामीले के गर्न सक्छौँ त, यस्तै एउटा कुनै एउटा सेप बनाउन सक्छौँ। युनाइट टुल तपाईँहरूलाई थाहा भयो। अब हेर्नुहोस् त माइनस फ्रन्ट भन्ने छ। माइनस फ्रन्टले कसरी काम गर्छ। माइनस फ्रन्ट भनेको यो एउटा सेप छ है, यो एउटा सेप छ। मैले यसलाई चाहिँ तपाईँ अब देखेर बुझ्नको लागि चाहिँ मैले यसलाई फिल गरेँ, यस्तो कलर फिल गरेँ है। जस्तै यसलाई सेलेक्ट गर्ने, यो कलर बिचमा फिल भएपछि भित्रबाट थिचेर तान्न पनि मिल्यो। यसलाई यसरी यहाँ राखेँ, यसको अगाडि यो छ। जस्तै मैले यो दुईटालाई सेलेक्ट गरेँ, दुईटालाई सेलेक्ट गरेर यो अब्जेक्ट यहाँनिर हेर्नुहोस् त, माइनस फ्रन्ट गऱ्यो भने के हुन्छ, माइनस फ्रन्ट भनेको अगाडिको फ्रन्टको लागि चाहिँ माइनस गरिदिन्छ कि यसले। जस्तै कन्ट्रोल जेड गरेँ मैले, जस्तै एक्जाम्पलको लागि यसको मैले फिल अफ गरेँ, यसको पनि फिल अफ गरेँ। यसलाई मैले स्याट्टसँग यहाँनिर थिचेर लिएर यहाँ राखेँ है एकछिनको लागि। ल यसरी सेलेक्ट गर्ने, सेलेक्ट गरेर माइनस फ्रन्ट गऱ्यो भने के भन्छ भने त क्रिसेन्ट बन्यो। क्रिसेन्ट भनेको जस्तै अर्धचन्द्र के बन्यो है। यस्तो सेपहरू बनाउन सकिन्छ हामीले। जस्तै मैले यसलाई डिलिट गरेँ है। यो टुलबाट तपाईँहरूले अर्को पनि युज गर्न सक्नुहुन्छ। जस्तै के युज गर्न सकिन्छ भने चाहिँ, जस्तै सेटिङको टुल देख्नु भएको छ नि तपाईँहरूले। सेटिङ भनेको के अरे मोबाइलहरूतिर पनि हुन्छ, कम्प्युटरमा हुन्छ। सेटिङको टुल कस्तो हुन्छ भने जस्तै मैले यो युज गरेर, यो माइनस फ्रन्ट युज गरेर सेटिङको टुल बनाउन सकिन्छ क्या। जस्तै एक्जाम्पलको लागि हेर्नुहोस् है, अल्टर सिफ्ट थिच्यो भने बिचबाट ग्रो गर्छ। यो भयो है, क्यान्सल गरेँ। यो टुल भयो यहाँनिर, यो एउटा यस्तो लियौँ। जस्तै मैले अब यसको बिचमा मैले ल यस्तै होस् अहिले यो लिएँ। यो लिएर मैले के गरेँ भन्दाखेरि यसको सेन्टर यहाँ देखाइरहेछ, यसको सेन्टरबाट सिधा माथि गएँ म, सिधा गएर यस्तो गरेर अल्टर थिचेर सिफ्ट यहाँबाट ग्रो गर्यो, यति गर्यो है। यसलाई थोरै यस्तो बनाएँ मैले, क्यान्सल गरेँ, ओके ओके गरेँ। हेर्नुहोस् है, यो अर्को आयो सेप, यसलाई डिलिट गरौँ, यसलाई पनि डिलिट गरौँ। अब हेर्नु है, यो दुइटालाई सेलेक्ट गरेर अलाइन गर्ने। ल बिचमा मैले अलाइन गरेँ होइन, यसलाई मैले फिल गरेँ, यसलाई ब्ल्याक फिल गरेँ है, यसलाई ब्ल्याक फिल गरेर यसको सेन्टर मैले अब यसलाई यहाँ थिचेर रोटेट टुल थिचेर यसलाई यहाँ लिएर आएँ, यसको सेन्टर यो हो। अल्टर थिचेँ मैले है, अल्टर थिचिरहेको छु है, यहाँबाट अल्टर थिचेर यसलाई यहाँ क्लिक गरेपछि यस्तो आउँछ, यो टुल आउँछ। यो टुल आइसके पछाडि मैले यसलाई कति डिग्रीमा राख्छु भन्दा ल 40 होइन 30 राखेँ है त, 30 राखेँ मैले। यो भनेको चाहिँ 30, यो 360 चाहिँ 30-30 डिग्रीको फरकमा यसरी पुरै घुमोस् भनेर मैले 300 यहाँनिर कति बनाइरहेको छु, 30 बनाइरहेको छु है। डिलिट गरेँ मैले। मतलब के भने नि, जस्तै मैले यहाँनिर 360 भागा कति 30 गरेँ, त्यसको मतलब चाहिँ 360 यसरी घुम्नु पऱ्यो, 30-30 डिग्रीको फरकमा एउटा अब्जेक्ट बनाउनु पऱ्यो भनेको कि। कपी गरेँ मैले, ल यसरी के भयो, जोडियो, यो त मिलेन, कन्ट्रोल जेड गरेँ, फेरि मैले अल्टर थिचेर गरेँ, कति डिग्री थियो भने 30 40 डिग्रीको फरकमा भनेपछि 50 डिग्रीको फरकमा राखेँ मैले। ल कपी गरेँ, 50 डिग्री पनि अझै मिलेन, कन्ट्रोल जेड गरेँ, फेरि मैले अल्टर थिचेर यहाँ थिचेँ, फेरि अल्टर थिचेर यहाँ थिचेँ है, ल 30 गरौँ, कपी गरेँ हो, कन्ट्रोल डी गरेँ मैले, D D D D, control D control D D D D है। यति गरिसके पछाडि मैले पुरै सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि मैले पाथ फाइन्डरमा गएर के गरेँ त, यो हेर्नुहोस् त माइनस फ्रन्ट गरेँ मैले, अनि यसलाई फिल गरेँ। अब यहाँ हेर्नु है, जस्तै यो यस्तो यस्तो अब्जेक्ट बन्यो, यस्तो अब्जेक्टभित्र मैले यहाँभित्र लगेर सेन्टर यहाँ देखिन्छ, यहाँ सेन्टर भनिरहेको छ, यहाँबाट सिफ्ट र अल्टर गऱ्यो भने ग्रो हुन्छ है, बिचबाट ग्रो हुन्छ। यसलाई मैले यति बनाएँ, यति बनाएर मैले व्हाइट फिल गरेँ। यो अब्जेक्टमा चाहिँ मैले व्हाइट फिल गरेँ, ल भयो। सेटिङको टुल बन्यो एउटा, सेटिङको बन्यो, हेर्नुहोस् त। हो यसरी हामीले यो बनाउन सकिन्छ है। यो माइनस फ्रन्ट गरेर माइनस फ्रन्टको मात्रै युज कसरी हुन्छ भनेर मैले भनिदिएको, यो माइनस फ्रन्टको पनि युज तपाईँलाई थाहा भयो, यो माइनस फ्रन्ट यहाँ भयो। अब त्यस पछाडि अर्को छ इन्टरसेक्ट भनेको के हो त, इन्टरसेक्टले कसरी काम गर्छ। इन्टरसेक्ट यो भयो एउटा, अनि यसैलाई मैले यो टुल लिएर अल्टर थिचेर यो बिचबाट तान्न मिल्छ, किन भन्दा यसको फिल छ व्हाइट, यसलाई थिचेर मैले यहाँ तानेँ इन्टरसेक्ट, यो ट्याक्क यहाँ राखेँ, यो दुइटालाई सेलेक्ट गरेँ। अनि इन्टरसेक्ट गऱ्यो भने के हुन्छ, यहाँ इन्टरसेक्ट छ है, इन्टरसेक्ट भन्यो भने बिचमा जुन जोडिएको पोइन्ट छ इन्टरसेक्ट, तपाईँले सेट पढ्दाखेरि पढ्नु भएको थियो युनियन इन्टरसेक्सन भनेर, यो दुइटा जहाँ इन्टरसेक्ट भएको हुन्छ त्यसलाई मात्रै के गर्छ त्यसले, त्यसलाई मात्रै लिन्छ कि यसले, भयो इन्टरसेक्ट। यो इन्टरसेक्टको काम पनि भयो, तपाईँले थाहा पाउनुभयो इन्टरसेक्टले कसरी काम गर्छ भनेर। यसलाई डिलिट गरेँ मैले। अब अर्को हेर्नुहोस् त यहाँनिर कुन छ के भनेको छ यसले, एक्सक्लुड भन्छ। एक्सक्लुडले कसरी काम गर्छ, जस्तै मैले यसलाई यहाँ लिएँ है, जस्तै अनि अल्टर र सिफ्ट थिचेर बिचबाट ग्रो गऱ्यो। अब यसैलाई मैले फेरि यो फिल चाहिँ यसलाई बिचबाट तान्न मिल्छ, यो एरो लिएर मैले अल्टर थिचेर सिधा तानेँ, यसलाई यहाँसम्म तानेँ है, यति गरेँ। यति गरिसके पछाडि मैले यसलाई दुइटालाई सेलेक्ट गरेँ, यहाँनिर एक्सक्लुड भन्छ यसलाई, यहाँ थिचेँ मैले। अब के फरक पऱ्यो, यहाँ त केही देखिएन नि यसको इफेक्ट। जस्तै मैले यसलाई फिल गर्छु ल, यसलाई मैले फिल गरेँ ब्ल्याक, हेर्नुहोस् त यसलाई ब्ल्याक फिल गर्दाखेरि यो के आइरहेछ भन्दाखेरि यसलाई चाहिँ एक्सक्लुड गरिरहेछ कि बिचको जुन इन्टरसेक्सन पोइन्ट छ हेर्नुहोस् त यहाँ एक्सक्लुड भएको छ। अब यो तपाईँलाई यसरी थाहा भएन भने जस्तै मैले यसलाई सेलेक्ट गरेर राइट क्लिक गरेर अनग्रुप गर्छु कि, यो हेर्नुहोस् त यी बिचमा अर्को छ, यहाँ यी छ त, बिचमा छ अर्को छैन, किनभने एक्सक्लुड भइसक्यो क्या, त्यो छैन, यहाँ जोडेर मात्रै त्यस्तो देखिएको हो है, बिचकोलाई चाहिँ त्यसले हटाइसकेको छ, एक्सक्लुड गरिसकेको छ है। यसलाई मैले डिलिट गरेँ। एक्सक्लुडको पनि फङ्सन तपाईँलाई थाहा भयो होला यहाँभित्रको चाहिँ। अब हेर्नुहोस् है यहाँनिर के छ, डिभाइड। डिभाइडले कसरी काम गर्छ, जस्तै मैले सेलेक्ट गरेर बिचबाट ग्रो गर्यो, यस्तो भयो, ल ठ्याक्कै यहाँ लिएर यो मैले लिएर आएँ। अब यहाँ बिचबाट हेर्नुहोस् है, यो थिचेर यहाँ तानेँ मैले सिफ्ट, ल यसको के छ त, यो फिल चाहिँ यस्तो राख्थेँ मैले, यो फिल छ यसलाई यस्तो गरिदिएँ। अनि यो के छ यहाँ भित्रमा, यो यसले चाहिँ यसलाई क्रस गरिरहेको छ, डिभाइड गरिदिएँ मैले है। अब हेर्नु है डिभाइड त भयो, तर यो किन देखेन भन्दा अनग्रुप गर्नुपर्छ ए भयो। यो डिभाइड गर्ने काम केले गर्छ त, यहाँ चाहिँ यसले डिभाइड गर्ने काम गर्छ। यस्तो धेरै युजहरू हुन्छ, जस्तै अब पेन टुलले पनि डिभाइड गर्न सकिन्छ। जस्तै मैले यहाँनिर एउटा यस्तो खालको टुल यो लिएँ होइन, अब यो लिएँ पेन टुल छ यहाँ होइन, भयो। यो यहाँ छ, बिचमा यो फिल लागिरहेछ, फिल लाउनु हुँदैन है। जस्तै फिल छ नि यो बाहिर, यसको पछाडि फिल लागिरहेछ, हेर्नुहोस् त, यो फिल लागिरहेछ नि, यो फिल बन्द गर्ने, यो फिललाई बन्द गर्ने, स्ट्रोक मात्रै होस् यहाँ है। ल यसलाई मैले यस्तो गरेँ, यसलाई थोरै ताने तल, यसलाई पनि थोरै माथि, यो बिचकोलाई सेलेक्ट गरेर थोरै माथि ताने मैले होइन। यो सेलेक्ट गर्ने होइन, सेलेक्ट गरेर डिभाइड गर्ने, डिभाइड भयो। यो अहिले देखिएन, किन भन्दाखेरि यसलाई यहाँ पुरै सेलेक्ट गर्ने, डिभाइड भयो, राइट क्लिक गर्ने, अनग्रुप गर्ने, हेर्नुहोस् त यी भयो। केही कुराहरूलाई डिभाइड गर्नु पऱ्यो भने पेन टुलबाट काटेर पनि त्यसलाई पनि डिभाइड गर्न सकिन्छ भन्ने खोजेको मैले है। यसरी भयो, यस्तो सेप बन्यो। यसलाई डिलिट गरेर मैले डिभाइडको पनि तपाईँहरूलाई थाहा भइहाल्यो। अब यो अर्को के छ त यहाँ, अर्को ट्रिम। ट्रिम भनेको चाहिँ कस्तो बेलामा काम लाग्छ भने जस्तै तपाईँ स्क्रिन प्रिन्टहरू गर्नुहुन्छ भने, जस्तै मैले एउटा सेप लिएँ होइन, यस्तो खालको सेप मैले लिएँ, जस्तै यो सेप छ यहाँ, यसको मैले यो ल यसलाई बन्द गरेँ, यो छ है। जस्तै मैले अर्को लिएँ, अल्टर थिचेर यता तानेँ, यसलाई यसरी थिचेँ, सिफ्ट थिचेर सिधा सिधा हुन्छ है। जस्तै यो यहाँ तानेँ, जस्तै यहाँ अर्को लिएँ, जस्तै यहाँ फेरि अर्को लिएँ, यहाँ अर्को लिएँ होइन, यस्तो खालको सेपहरू भयो होला होइन। यसरी सेलेक्ट गर्ने, यसरी सेलेक्ट गरेपछि यो क्लिक गर्ने, यो क्लिक गर्दा मैले यसलाई अर्को कलर दिएँ, यहाँनिर यो कलर हालिदिएँ है। अनि जस्तै मैले यो सेलेक्ट गरेँ, यसलाई मैले कुन कलर दिएँ भन्दा ग्रिन कलर दिएँ, यहाँ ग्रिन कलर दिएँ, यसलाई मैले अर्को कलर दिएँ, स्ट्रोकमा लागिरहेको छ, यसलाई मैले अर्को कलर दिएँ, ब्लू कलर दिएँ है। यस्तो कलर छ नि यो, तर यो जति देखिएको छ नि, यो देखिएको छ नि यो यति माथि, तर यो यति मात्रै होइन, यसको पछाडि पनि छ क्या, यस्तो छ नि त, यही देख्नुभयो। जस्तै स्क्रिन प्रिन्ट गर्दाखेरि चाहिँ हामीलाई जति छ, जति देखेको छ त्यति नै हुनुपर्छ कि। जस्तै यो पछाडि यो देखिएको छ नि यो, तर यहाँ त देखिएको छैन। अब यो ट्रिमले चाहिँ के गर्छ भने यसरी मैले सेलेक्ट गरेँ नि, यो पछाडि जुन छ जस्तै यो चाहिँ यहाँ देखिएको छ, तर अब मैले ट्रिम गरेँ भने त्यसको इफेक्ट कस्तो हुन्छ हेर्नु है। यसलाई सेलेक्ट गरेँ होइन, सेलेक्ट गरेर यहाँ ट्रिम भन्ने अप्सन छ, यहाँ ट्रिम छ है। अब यो हेर्नु है, ए अब यसलाई राइट क्लिक गर्ने, अनग्रुप गरौँ है। ए डिफ्रेन्स थाहा पाउनुभयो। ए यो जति देखिएको छ त्यति मात्र हो क्या, यसको पछाडि छैन। अब यो स्क्रिन प्रिन्ट गर्दाखेरि चाहिँ यो काम लाग्छ है। स्क्रिन ए जति देखिएको छ त्यो त्यति मात्रै छ, त्यसको पछाडि केही छैन। हो यस्तो बेलामा चाहिँ ट्रिमले यो हेल्प गर्छ है। यो ट्रिम छ नि है, यो ट्रिमले हेल्प गर्छ। यो मर्ज भन्ने चाहिँ मर्जले कसरी काम गर्छ, मर्जले चाहिँ एउटै कलर भएको बेला मात्रै काम गर्छ है। जस्तै मैले यो यहाँ राखेँ, अब यो यसलाई मैले यो थिचेर यता ल्याएँ, यहाँ यस्तो छैन। अब यो दुईटालाई मैले सेलेक्ट गरेर अब के गर्ने, मर्ज गरेँ भने अब यो मर्ज भयो है, यो मर्ज भयो। अब यो मर्ज र युनाइटको एउटै काम हो होइन। यो मैले चाहिँ त्यति धेरै युज गर्दिनँ यो मर्ज, यो यसरी युनाइटले काम गर्छ होइन। यो चाहिँ कति बेला काम लाग्छ भने जस्तै अब हेर्नु है, बेग्ला बेग्लै छ भने चाहिँ कस्तो इफेक्ट गर्छ यसको। जस्तै मैले यो अर्कै कलर हालिदिएँ, यो अर्कै कलर हाल्दा अब यसले मर्ज गर्छ गर्दैन त, हेरौँ है। यसलाई सेलेक्ट गर्ने, मर्ज गर्ने, ल यसको पनि ल यसलाई मैले मर्ज गरेँ, अब यहाँ छ, गर्छ त मर्ज। अब यहाँ हेर्नु है, अनग्रुप गरेँ, ए एउटै कलरमा मात्रै मर्ज गर्छ यसले। जस्तै यस्तो छ भने चाहिँ गर्दैन कि। अब यसलाई अगाडिकोलाई काटिदिन्छु यो मर्जले। यो मर्जको ठाउँमा मैले यो मर्जको ठाउँमा मैले यो युनाइट टुल युज गर्छु धेरै जसो होइन। मर्ज त्यस्तो खालको सेम सेम अब्जेक्टहरूमा चाहिँ गर्नु छ भने तपाईँले मर्ज युज गर्न सक्नुहुन्छ। क्रप भन्ने छ अर्को, जस्तै यसलाई सेलेक्ट गर्यो अनि फेरि मैले यसलाई युज गरेँ, यहाँ यसरी अल्टर थिचेर यसलाई यहाँ तानेँ। अब दुइटैलाई यसरी सेलेक्ट गरेँ। क्रप गर्नु छ भने यहाँ क्रप छ है, क्रपले के गर्छ, यसलाई क्रप गर्छ कि। अब यही क्रपको काम चाहिँ यहाँनिर यसले पनि हुन्छ कि इन्टरसेक्सन छ नि त, यहाँ इन्टरसेक्ट छ नि, यसले पनि गर्न सक्छ। त्यही भएर यो एक दुईवटा टुलको युज हुन्छ, यो यिनीहरूको चाहिँ त्यति धेरै युज हुँदैन। काम चाहिँ यसरी गर्छ, मैले त्यो पनि भनिदिइहालेँ है। यसले चाहिँ काम त्यसरी गर्छ। अब अर्को छ हेरौँ है, अर्को चाहिँ छ सिफ्ट थिचेर यसरी ग्रो गर्यो। अब यो एउटा बन्यो सेप, यसलाई मैले फेरि अर्को सेप बनाएँ, यहाँबाट यसरी तानेँ, यसमा मैले अर्को कलर फिल गरेँ, यसमा अर्को कलर फिल भयो। अब हेर्नु है, यो दुइटालाई यसरी सेलेक्ट गर्ने।
अब हामीले यो टुलमा छ होइन, क्रप, यो क्रप भइसक्यो। अब आउटलाइनमा के अरे क्रपमा जाउँ, क्रपले अघि भनेको थियो यो भइसक्यो, क्रपले के काम गर्छ भनेर आउटलाइनमा जाउँ। यो सुरुमा यसलाई यसरी गरेँ अनि मैले यो गरेँ होइन। अब यसलाई हेर्नु है, यो बाहिरको आउटलाइन मात्रै देखाउने काम गर्छ क्या, हेर्नुहोस् है। ए यसको आउटलाइन छ नि यहाँनिर, यस्तो स्टाइलहरूको यसलाई स्टाइल, यस्तो आउटलाइनलाई स्टाइल देखाउने, स्टाइल बनाउने काम गर्छ कि यहाँबाट चेन्ज गर्नु पनि सकिन्छ कस्तो बनाउने भनेर। यहाँबाट यसलाई सेलेक्ट गर्ने, ए कस्तो कस्तो आउटलाइन बनाउने भनेर देखाउनलाई काम गर्छ। यो आउटलाइन त्यहाँ छ, त्यहाँबाट युज गर्न सकिन्छ है। यो लाइब्रेरी खुल्यो, यसलाई उता हाइड गरौँ। यसरी युज गर्न सकियो है। अब अर्को छ, यो के छ यहाँ, यो लास्टको छ टुल माइनस ब्याक भन्छ, माइनस फ्रन्टको ठ्याक्क जस्तै मैले यसलाई यसरी सेलेक्ट गरेँ, यो सेलेक्ट गरेँ, यो सेलेक्ट गरेपछि यसलाई मैले यहाँ फिल गरेँ। अब जस्तै फेरि यो टुल लिएँ, यो टुल लिएर अल्टर थिचेर यता तानेँ। अब यति गरिसके पछाडि मैले यसलाई यो यस्तो कलर दिएँ, यो कलर यता फिल गरेँ है। अब यसलाई यसरी सेलेक्ट गरेर मैले यो गरेँ भने के हुन्छ त, माइनस ब्याक भयो हो। यसरी यो टुलहरूलाई धेरै धेरै युजहरू हुन्छ यो टुलहरूको होइन, यसरी युज गर्न सकिन्छ, यसरी यो टुल युज गर्न सकिन्छ। जस्तै अब अर्को एक्जाम्पलको लागि मैले यो एउटा टुल लिएँ, यो एउटा फिगर लिएँ, अनि यो फिगरलाई मैले अर्को एउटा फिगर छ यहाँनिर यसरी थिचेर यहाँ यता तानेँ है, यता तानेँ, यसलाई अर्कै कलर हालेँ मैले, ग्रिन हालिदिएँ होइन। ल यस्तो खालको सेप छ। यो सेपमा चाहिँ मैले यसरी सेलेक्ट गरेर यो छ नि यहाँनिर हेर्नुहोस् त, यो युनाइट गरेँ, युनाइट गरेपछि यो यसरी गयो होइन। हो, control Z, control Z, control Z। ल यही सेप छ होइन, यो बेग्लै सेप हो, यो बेग्लै सेप हो। युनाइट गर्दाखेरि चाहिँ सबै पाथहरू हरायो। जस्तै मैले यसलाई सेलेक्ट गरेर अल्टर थिचेर यो युनाइट गरेँ भने के हुन्छ, यहाँ अल्टर थिचेर युनाइट गरेँ भने हेर्नुहोस् है, युनाइट त भयो, यो युनाइट त छ नि होइन। हो, तर यो युनाइट भए पनि यो बेग्लै हो क्या, त्यति फरक छ है। अल्टर थिचेर यहाँनिर देखाउँछ कि यहाँनिर गइसकेपछि के हुन्छ, use unite alter click to create a compound shape भन्छ नि। हो, जस्तै मैले यदि अल्टर थिचेर चाहिँ युनाइट गरेको छु नि यो बेग्लै हुन्छ, देखाउँदाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो देखाउँछ। यो चाहिँ कति बेला काम लाग्छ भने जस्तै तपाईँ कुनै सेप बनाउँदै हुनुहुन्छ, तपाईँलाई फुल एन्ड फाइनल भएको छैन, यस्तो अलिकति फुल एन्ड फाइनल भएको छैन, तपाईँले डिजाइन गर्दै हुनुहुन्छ भने यस्तो खालको युज गर्न सकिन्छ। किनभने यो पनि बेग्लै रहन्छ, यो पनि बेग्लै रहन्छ। यदि तपाईँ फुल एन्ड फाइनल हुनु भइसके पछाडि चाहिँ जस्तै यो सेप यसरी राख्छु मैले, यति सेप यो यसरी मिलाएर यसरी राख्छु भनेर फुल एन्ड फाइनल भइसके पछाडि यसरी सेलेक्ट गर्ने, यसरी सेलेक्ट गरिसके पछाडि यो गर्ने, अनि बल्ल यति भइसके पछाडि चाहिँ यहाँ क्लिक गर्ने, अनि यहाँ एक्सपान्ड भन्ने छ नि, अब हट्यो के भयो। यसरी हामीले युज गर्न सक्छौँ यो टुलहरूलाई, पाथ फाइन्डरको यो टुलहरूलाई, एकदम इम्पोर्टेन्ट टुलहरूको बारेमा आज मैले भनिदिएँ। अब मैले लगातार एडोब इलस्ट्रेटरको क्लासहरूमा यस्तै यस्तै एक एकवटा टुलहरूको बारेमा मैले दिने बेसी भनिदिँदै जानेछु। मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।